हेलो, सम्पूर्णमा नमस्कार, स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई शिक्षक सेवा आयोग निमावि तहका लागि 2078 सालमा सोधिएका वस्तुगत प्रश्नहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला। अब ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 31। यहाँभन्दा माथिको प्रश्नहरू मैले पहिलाको भिडियोमा राखेकी छु, हेर्नुहोला। प्रश्न नम्बर 31 तिर जाउँ। युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो? युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेका नेपालका सम्पदाहरूमध्ये तलका कुन चाहिँ प्राकृतिक सम्पदा हो भनेको छ। अप्सन ए रहेको छ चाँगुनारायण, बी रहेको छ लुम्बिनी, त्यस्तै गरी सी रहेको छ सगरमाथा र डी रहेको छ स्वयम्भू। यसको राइट एन्सर के होला त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी सगरमाथा। प्रश्न नम्बर 32, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अब पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो त साथीहरू? अप्सन ए रहेको छ अगस्ती तारा, बी रहेको छ डग स्टार, त्यस्तै गरी सी रहेको छ ध्रुव तारा, त्यस्तै गरी डी रहेको छ सत्तारा। अब कुन होला त चम्किलो तारा भन्नुहोस् त ल? कुन होला चम्किलो तारा? कुन हो पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा? यसको राइट एन्सर रहेको छ option number B dog star. त्यस्तै गरी प्रश्न नम्बर 33 तर्फ जाउँ। रीतिरिवाज, परम्परा, संस्कृति र मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्नु शिक्षाको कुन कार्यभित्र पर्दछ? कुन कार्यभित्र पर्दछ साथीहरू? अप्सन ए व्यक्तिगत कार्य, अप्सन बी रहेको छ सामाजिक कार्य, त्यस्तै गरी अप्सन सी रहेको छ राष्ट्रिय कार्य, अप्सन डी रहेको छ अन्तर्राष्ट्रिय कार्य। अब सामाजिक सांस्कृतिक मूल्य मान्यतालाई संरक्षण, विकास र परिवर्तन गर्न सहयोग गर्ने भनेको छ है प्रश्नमा। प्रश्न बुझ्नुहोला। प्रश्न बुझिएन भने हाम्रो क्वेसनको उत्तर रङ हुने गर्दछ, त्यसैले नआत्तिकन प्रश्न बुझ्नुहोला। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी सामाजिक कार्य अन्तर्गत पर्छ है साथीहरू। प्रश्न नम्बर 34 तर्फ जाउँ। मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? प्रश्न पुनः एकपटक, मानव विकास र वृद्धिका निर्धारक तत्त्वहरू कुन कुन हुन्? अप्सन ए रहेको छ मनोविज्ञान र वंशाणुगत, बी रहेको छ सामाजिकीकरण र वातावरण, त्यस्तै गरी सी रहेको छ वंशानुक्रम र वातावरण, डी रहेको छ संस्कृति र वातावरण। के होला त्यसको राइट एन्सर साथीहरू? ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी वंशानुक्रम र वातावरण। मानव वृद्धि विकासका निर्धारक तत्त्वहरू के के हुन्? वंशाणु र वातावरण है। प्रश्न नम्बर 35 तर्फ जाउँ। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँदछ? ए रहेको छ गुणात्मक रूपमा हुने परिवर्तन, बी रहेको छ जीवन प्रयत्न चलिरहने परिवर्तन, त्यस्तै गरी सी रहेको छ मानिसका गुणहरूमा क्रमिक र नियमित रूपमा हुने परिवर्तन, त्यस्तै गरी डी रहेको छ शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। वृद्धि भन्नाले है साथीहरू, अब वृद्धि भन्नाले केलाई जनाउँछ त? हो, सबैले बुझ्नुभएकै होला। वृद्धि भनेको शरीरका बाह्य आन्तरिक अङ्गहरूमा हुने परिवर्तन हो। त्यसैले यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी शरीरका बाह्य र आन्तरिक अङ्गहरूमा हुने परिवर्तन। त्यस्तै गरी प्रश्न नम्बर 36 तर्फ जाउँ।
तलका मध्ये ठिक भनाई छुट्याउनुहोस्। प्रश्न नझुक्किनु होला है साथीहरू, अब ठिक भनेको छ कि बेठिक भनेको छ त्यो राम्रोसँग बुझ्नु जरुरी हुन्छ है। के भनेको छ त यहाँ? तलका मध्ये ठिक भनाई छुट्याउनुहोस्। ठिक छुट्याउने है हामीले। कहिलेकाहीँ भन्छ फेरि यसैमा बेठिक भनाई छुट्याउनुहोस् भनेको हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ है हामीले प्रश्नमा। ए रहेको छ सिकाइ वंशाणुगत र जैविक प्रक्रिया हो। अप्सन नम्बर बी रहेको छ सिकाइ स्वत हुन्छ। त्यस्तै गरी सी रहेको छ सिकाइ जन्मजात प्रक्रिया हो। त्यस्तै गरी डी रहेको छ सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। कुन छ त ठिक भनाइ यसमा भन्नुहोस् त? हो, यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। यो भनाइ ठिक छ है साथीहरू, अरू चाहिँ बेठिक छन्। प्रश्न नम्बर 37, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? अप्सन नम्बर ए प्राप्त गरेको अनुभवलाई, अप्सन नम्बर बी रहेको छ आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ अभ्यास र अनुभवलाई, त्यस्तै गरी डी रहेको छ ज्ञानेन्द्रियतालाई है। यसको राइट एन्सर के होला त भन्नुहोस् त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई है त। प्रश्न नम्बर 38, पाठ्यक्रमले निर्देशित गरेका उद्देश्य पुरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोग पुर्याउने सामग्री कुन हो? अप्सन नम्बर ए रहेको छ पाठ्यक्रम, त्यस्तै गरी बी रहेको छ पाठ्यपुस्तक र त्यस्तै गरी सी रहेको छ शिक्षक निर्देशिका, डी रहेको छ सन्दर्भ सामग्री। यसको राइट एन्सर के होला? अप्सन नम्बर सी शिक्षक निर्देशिका। त्यस्तै गरी प्रश्न नम्बर 39 तर्फ जाउँ। शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? अब हामीलाई शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ त? अप्सन ए स्पष्ट धारणाको विकास गर्न, अप्सन बी रहेको छ सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, त्यस्तै गरी विद्यार्थीलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, र डी रहेको छ माथिका सबै। यसको राइट एन्सर रहेको छ सबै मिल्छन् है साथीहरू यसमा, त्यसैले अप्सन नम्बर डी माथिको सबै यसको राइट एन्सर हुने गर्छ है त साथीहरू। हस् त, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।